स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानलमा। आज मैले हजुरहरूको लागि बुढानीलकण्ठ लाकोरी कोलोनीमा रहेको एउटा एकदमै आकर्षक बङ्गलो सेलका लागि लिएर आएको छु। बङ्गलो नर्थ इस्ट फेस गर्दछ भने घर अगाडि 13 फिटको बाटो रहेको छ। घरभित्र प्रवेश गरे साथ हजुरहरूले 3वटासम्म गाडी पार्क गर्न मिल्ने प्रपर स्पेस पाउनुहुनेछ भने यो घर 13 आनामा निर्मित रहेको म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। घरमा हामीसँग एउटा राम्रो ठुलो खालको गार्डनको स्पेस रहेको छ। हेर्न सक्नुहुन्छ हजुरहरूले, गार्डनमा हामीसँग एउटा वाटर फाउन्टेन पनि यहाँ राखिएको हजुरहरूले देख्न सक्नुहुन्छ भने हामीसँग गार्डन अगाडि बस्ने एउटा राम्रो खालको सानो एउटा लिभिङ स्पेस मेन्टेन गरेको हजुरले यहाँ पाउन सक्नुहुन्छ। नर्थ र इस्ट फेस गरेको यो बङ्गलो बुढानीलकण्ठ स्कुल र मेन रोडबाट मात्र 115 मिटर्स भित्र रहेको छ। हामीसँग बिक्रीका लागि यो अभाइलेबल रहेको छ। अब हामी घरभित्र प्रवेश गर्दैछौँ। हजुरहरूले प्रवेशद्वारमा एकदमै राम्रो वुड कार्भिङ गरेको काठको ढोका पाउन सक्नुहुन्छ भने घरभित्र पनि धेरैजसो काठको कामहरू गरेको पाउनुहुन्छ। एकदमै मेहनतका साथ सजाइएको बनाइएको यो बङ्गलो सेलका लागि अभाइलेबल छ। 13 आनामा निर्मित, फुल्ली फर्निस्ड, सम्पूर्ण कामहरू एकदमै राम्रो गरेको हजुरहरूले यहाँ पाउनुहुन्छ। थोरै अगाडि जाँदा हामीसँग यहाँ लिभिङ रुमको स्पेस हजुरहरूले देख्न सक्नुहुन्छ। भेरी वेल डेकोरेटेड, एकदमै फुल्ली फर्निस्ड, राम्रो वालपेपर, पेन्टिङ, फर्निचर्स युज गरेको र स्यान्डल लाइट्स ठुलो खालको यहाँ प्रयोग गरिएको छ। म हजुरहरूलाई अझै नजिकबाट देखाउने नै छु। र लिभिङ रुमको ठिक अगाडिपट्टि हामीसँग 6 सिटर डाइनिङ स्पेस हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। यहाँ काठको बनाइएको यो डाइनिङ स्पेस र त्यसको ठिक अगाडिपट्टि हामीसँग किचन रहेको छ र त्यहाँ पनि एउटा सानो सानो परिवार बसेर सँगै खाना खान मिल्ने एउटा मिनी डाइनिङ सेटअप गरिएको छ भने अगाडि हामीसँग मोडुलर किचनको तयारी गरेको हजुरले देख्न सक्नुहुन्छ। सम्पूर्ण ऱ्याकहरू काठको बनाइएको छ भने सँगै दुईवटा सानो स्पेस डाइनिङको हजुरहरूले पाउनुहुन्छ। र त्यसै गरी ग्राउन्ड फ्लोरमा नै हामीसँग डाइनिङको ठिक अगाडिपट्टि एउटा सानो बार सेटअप गरिएको पाउन सकिन्छ भने केही डेकोरेसनका सामान राख्नलाई ऱ्याकहरू पनि यहाँ रहेको छ। ग्राउन्ड फ्लोरमा हामीसँग एउटा बेडरुम पनि यहाँ अभाइलेबल छ। बेडरुम यस प्रकारको रहेको छ, हेर्न सक्नुहुन्छ। ग्राउन्ड फ्लोरमा रहेको बेडरुममा पनि हामीसँग एउटा अट्याच बाथरुम छ। त्यसै गरी हामीसँग ग्राउन्ड फ्लोरमा एउटा अर्को पनि टोयलेट बाथरुम राखिएको छ, जुन चाहिँ कमन युजका लागि प्रयोग गर्ने गरिन्छ। सम्पूर्ण टोयलेट र बाथरुमको फिटिङ्सहरू र टाइल्सहरू एकदमै राम्रो कम्पनीको राम्रो युज गरिएको छ। अब हामी घरको फर्स्ट फ्लोरतिर लाग्दैछौँ। सम्पूर्ण भर्याङहरूमा काठ युज गरिएको छ भने भर्याङहरू एकदमै फराकिलो किसिमको बनाइएको हजुरहरूले पाउन सक्नुहुन्छ। फर्स्ट फ्लोरमा पुगे साथ हजुरले यो दृश्य देख्न सक्नुहुन्छ। स्यान्डलाइट्स प्रयोग गरिएको छ ठुलो खालको र काठको काम एकदमै राम्रो गरेको हजुरले यहाँ पाउन सक्नुहुन्छ। यसले घरको शोभा अझै बढाएको छ। हेर्न सक्नुहुन्छ हजुरले, यहाँबाट देखिने लिभिङ रुमको भ्यू यस प्रकारको रहेको छ। र अब भने म हजुरहरूलाई फर्स्ट फ्लोरमा रहेको यो बेडरुमतिर लाँदैछु। बेडरुम यस प्रकारको छ। हामीसँग यहाँ सानो दराज र अट्याच बाथरुम अभाइलेबल छ। हेर्न सक्नुहुन्छ, एकदमै स्पेसियस किसिमको यो बाथरुम बेडरुम रहेको छ। र अब हामी यसै फ्लोरमा रहेको अर्को बेडरुम, जुन चाहिँ यस घरको मास्टर बेडरुम रहेको छ। मास्टर बेडरुम एकदमै ठुलो फराकिलो हजुरहरूले पाउन सक्नुहुन्छ भने वाल पेन्ट्सहरू पनि एकदमै आकर्षक किसिमको यहाँ गरिएको छ।
सम्पूर्ण दराजहरू बनाइएको छ र बाथरुम, टोयलेट बाथरुम अट्याच राखिएकोले यो एकदमै इजी एक्सेस हजुरहरूले पाउनुहुनेछ। वक इन क्लोजेट बाथरुमको साइडमा बनाइएको छ। यो घरको मास्टर बेडरुम थियो र हामीसँग सानो लिभिङ लबी यहाँ पनि अभाइलेबल छ। एउटा बेडरुम हजुरहरूले देख्न सक्नुहुन्छ राइट ह्यान्ड साइडमा र यो स्टडी एउटा मेन्टेन गरिएको छ। यसमा हामीसँग बाल्कनी पनि रहेको छ। लक गरेको पनि एउटा बेडरुम हो जसमा हामीसँग अट्याच बाथरुम रहेको म जानकारी गराउन चाहन्छु भिडियो मार्फत। अब हामी घरको दोस्रो तलातिर लाग्दैछौँ। सम्पूर्ण भर्याङहरूमा काठ युज गरिएको छ। फराकिलो भर्याङहरू पनि यहाँ रहेको छ। माथिल्लो तलामा हामीसँग स्टोर रुम र लन्ड्रीको लागि स्पेस छ भने एउटा पूजाको लागि पूजा रुम स्पेस बनाइएको हजुरहरूले पाउन सक्नुहुन्छ। यस प्रकारको रहेको छ, हेर्न सक्नुहुन्छ। एकदमै प्रपर पूजा रुम सेटअप यहाँ गरिएको छ र सानो स्टोर अनि लन्ड्री। त्यसपछि बाहिरपट्टि यो टेरेस यस प्रकारको हजुरहरूले पाउन सक्नुहुन्छ। टाइल्सहरू राखिएको छ टेरेसमा। यहाँबाट देख्न सक्ने दृश्य एकदमै राम्रो स्वच्छ रहेको छ। वरिपरि पहाड अनि स्वच्छ हावा, स्वच्छ वातावरण रहेको यो बङ्गलो 13 आनामा निर्मित छ र बुढानीलकण्ठ स्कुलबाट मात्र 150 मिटरको दूरीमा रहेको। यदि हजुरहरूलाई मन परेमा सम्पर्क गरिदिनुहोला।